ताप्लेजुङ। सुदूरपूर्व ताप्लेजुङमा यसपटक एमाले आफ्ना उपमहासचिव योगेश भट्टराईलाई उम्मेद्वार बनाएन, बरु राष्ट्रिय युवा संघका अध्यक्ष क्षितिज थेवेलाई प्रत्याशी बनाएको छ। भट्टराई एमालेको 11 महाधिवेशनमा अध्यक्ष केपी शर्मा ओली विरुद्ध उत्रिएका ईश्वर पोखरेलको प्यानलमा थिए, तर थेवे ओलीको खास पर्छन्। त्यसैले पनि भट्टराई भन्दा थेवे ओलीको रोजाइमा परे। थेवेसँग नेपाली कंग्रेसबाट गजेन्द्र प्रसाद तुम्याहाङ चुनावी मैदानमा छन्। उनी ताप्लेजुङ कंग्रेसका सभापति हुन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाले तत्कालीन माओवादी केन्द्रका केन्द्रीय सदस्य समेत रहेका खेल प्रसाद बुढा क्षेत्रीलाई उम्मेद्वार बनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले भने आफ्ना जिल्ला सभापति वीरेन्द्र श्रेष्ठलाई प्रतिस्पर्धामा उतारेको छ। विभिन्न दल गरी ताप्लेजुङमा 13 उम्मेद्वार मैदानमा छन्। ताप्लेजुङ एउटा मात्र निर्वाचन क्षेत्र भएको जिल्ला हो। को को छन् त उम्मेद्वार? नेपाली कंग्रेस गजेन्द्र प्रसाद तुम्याहाङ, नेकपा एमाले क्षितिज थेवे, नेकपा खेल प्रसाद बुढा क्षेत्री, रास्वपा वीरेन्द्र श्रेष्ठ, राप्रपा इन्द्र प्रसाद थापा, श्रम संस्कृति पार्टी सन्तोष राई, उज्यालो नेपाल पार्टी कीर्तिमान मादेन, संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च मुक्साम लाबुङ, जसपा नेपाल सूर्य तमु, जसपा अरुण लेछर्बो, नेपाल जनमुक्ति पार्टी इन्द्र कुमार थलङ, मंगोल नेसनल अर्गनाइजेसन सन्त बहादुर लिम्बू, नेकपा माओवादी नरपति पौडेल। यो निर्वाचन क्षेत्रमा स्वतन्त्र उम्मेद्वार छैनन्। कुल 90,327 मतदाता रहेको यो क्षेत्रमा कुन दलको अवस्था कस्तो थियो जानिराखौं। 2079 साल मंसिरमा भएको आम निर्वाचनमा एमालेका योगेश भट्टराईले चुनाव जितेका थिए। उनले खेल प्रसाद बुढा क्षेत्रीलाई हराएका थिए। 2079 को आम निर्वाचनमा प्रत्यक्षतर्फ कसको कति मत? एमाले योगेश भट्टराई 21,943, तत्कालीन माओवादी केन्द्र खेल प्रसाद बुढा क्षेत्री 21,735, संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च होमप्रसाद तुम्बाहाम्फे 941। यो चुनावमा तत्कालीन माओवादी र कंग्रेस बीच गठबन्धन भएको थियो। अब समानुपातिक तर्फको नतिजा हेरौं। एमाले 19,604, कंग्रेस 15,735, माओवादी 5,162, एकीकृत समाजवादी 1,545, रास्वपा 978, अरू दल 900 भन्दा तल रहेका छन्। अब स्थानीय चुनाव 2079 को अवस्था हेरौं। ताप्लेजुङको 9 स्थानीय पालिका मध्ये 5 स्थानीय पालिकाको प्रमुख एमाले जितेको छ। त्यस्तै कंग्रेसले 4 स्थानमा प्रमुख जितेको छ। अन्य दल स्थानीय पालिकाका नेतृत्वमा छैनन्। गाउँ तहमा एमालेको संगठनात्मक जालो बलियो देखिन्छ भने कंग्रेस मध्यम रूपमा फैलिएको छ। माओवादी केन्द्रले सीमित तर स्थिर आधार जोगाइराखेको देखिन्छ। तर यसपटक चुनाव फरक पर्ने देखिन्छ। 2079 को आम निर्वाचनमा ताप्लेजुङमा 88,285 मतदाता थिए। यो पटक बढेर 90,327 पुगेको छ। अहिलेको माहौल पनि फरक देखिएको छ। त्यसैले पुरानाले विरासत जोगाउलान् वा नयाँले मतदाताको मन रिझाउलान्, त्यो फागुन 21 को चुनाव पर्खनै पर्छ।